हेलो एभ्रिवान, आज पनि फेरि भिडियो लिएर हजुरहरूको सामु आइपुगेको छु। चाहिँ हामी फेरि आज बाहिर जाँदैछौँ घुम्नलाई। चाहिँ हिँडिसकेको छौँ है घरबाट। मेरो हस्बेन्ड चाहिँ हुनुहुन्छ।
Turn left to stay on Sandal Park Drive. The roundabout and take the second exit onto Carhouse Road using the right lane.
Hello hello. Yes. आज हामी कहाँ जाँदैछौँ रे?
आज हामी टाढो हो, यो 2 घन्टाको बाटो घरदेखि लाग्छ। टाढा बुढा
आज चाहिँ के अरे घाम लागेर है एकदमै राम्रो भएको छ कि पिकनिक। आज चाहिँ रमाइलो होला जस्तो छ, तर यहाँको घामले चाहिँ फेरि के अरे बाहिर अलिकति निस्क्यो भने नि डढेर डढेर गएर पनि बनाउँछ। तर मैले आज के ज्याकेटै बिर्सेर आएछु। उसले हामी चाहिँ आइपुग्यो।
यहाँ बनाएको
कस्तो लाग्यो ठाउँ?
ठाउँ छ अनि
एकदमै यहाँ चाहिँ एकदमै राम्रो रहेछ कि वेदर नि ठ्याक्कै आज है।
वेदर पनि ठिक्क।
सधैँ हामी घुम्नु जाँदाखेरि जहिले वेदर बिग्रिन्थ्यो होइन, आज त एकदमै राम्रो भइरहेछ। कार पार्क
अस्तिको ऊ भन्दा पनि दामी छैन
कस्तो राम्रो रहेछ अहिले कार पार्क। यहाँ चाहिँ ड्राई पिकनिकहरू गर्नलाई, ड्राई पिकनिकको लागि एकदमै राम्रो ठाउँ रहेछ।
केटाहरू अस्ति यहीँ त आउँ भन्दैछ।
मान्छेहरू कति धेरै ड्राई पिकनिक एकदमै राम्रो कि।
कति लाग्छ हामी आउनु? हाफ प्यान्ट ल्याएन नि त ल,
कस्तो राम्रो, एकदमै हावा नि के शीतल है।
हाफ प्यान्ट एउटा किन्नु पर्ला हौ सानो छ।
यहाँ चाहिँ आफै होइन खानेकुराहरू बोकेर ल्याएर अनि यहीँ बस्ने, खाने, हेर्ने कति धेरै के। समरमा चाहिँ एकदम राम्रो के नि एरिया।
गयो
भन्नुहोस् तपाईँको केही शब्दहरू छ भने, दुई शब्द जाओस् ल, तपाईँहरूबाट के छ
दुई शब्द जाओस् न त मेरोबाट होइन, त्यति मात्रै के दुई शब्द, त्यति मात्रै जाओस्।
भन्नु न, कस्तो छ यहाँको एक्सप्लेन गरिदिनु।
यहाँ चाहिँ एकदम राम्रो छ है घुम्नलाई चाहिँ, समरमा आउनुपर्छ है साथीहरू। रोदर भ्याली भन्ने ठाउँ हो यो चाहिँ।
रोदर भ्याली होइन,
रोदर भ्याली यस्तो राम्रो ठाउँ छ, तर बोटिङ गर्ने ठाउँ छ, खाने बस्ने, बार्बिक्यू गर्ने ठाउँ, क्याम्पिङ सबै राम्रो छ यहाँ।
बार्बिक्यू सबै, क्याम्पिङ बस्छ।
तर यो
मिस्टर लिम्बू जाँदै हुन्छ मलाई छोडेर। म चाहिँ भिडियो बनाउनु बदलमा पछि पछि छोडेर गइहाल्छ मलाई चाहिँ एक्लै एक्लै। मिस्टर लिम्बू एक्लै एक्लै मलाई छोडेर जहिले जाने।
टिकटक हेर्न यिनीहरू त आफै ल्याउनु पर्ने होइन।
यहाँ चाहिँ होइन के अरे बच्चाहरू उनीहरूलाई चाहिँ त्योहरू घरैदेखि खानेकुराहरू सब बनाएर ल्याउने ड्राई पिकनिक के, त्यहाँदेखि बच्चाहरूको बलहरू ल्याउने खेलाउने एकदमै। यहाँ त कुकुरहरू कति धेरै। यो कुकुरहरू कस्तो मजाले, कति मजाले पौडी खेल्छ क्या यो कुकुर। मान्छे बार्बिक्यू गरिरहेको कसैले।
शीतल शीतल ताप्नलाई एकदम आनन्दको ठाउँ के नि। यिनीहरू त सानो नानी कुदेको, उसलाई चाहिँ हिँड्नु मन लाग्दैछ सानो के।
ठ्याक्कै त्यो लोकेसन हानेर आएछ नि होइन।
जे घरैदेखि बनाएर ल्याएर होइन, अनि यो के यो जङ्गल छ नि, यो जङ्गलतिर यतातिर यस्तोतिर मान्छेहरू कति बसिरहेछ नि, त्यस्तोमा चाहिँ रमाइलो हुने नि। ऊ परतिर होइन, हामी चाहिँ अहिकोदेखि कता कुन साइड जाने अब,
उता जाने
कुन साइड? यो पल्लो साइड, यो पारी।
जानु
बुको रहर पनि यो तपाईँको रहर के साइक्लिङ गर्ने रे
साइकल
के के गर्ने अनि
अब कोट अनि हाफ प्यान्ट ल्याइएन। अब
यहाँ चाहिँ कहाँ
त्यता कुदाउने ठाउँ होला हौ त्यहाँ, त्यस्तो कुदाउनु पर डाँडा हेर
उता जान, पल्लो डाँडा जाऊँ। उहाँ बोट नि रहेछ त नि ऊ पारी के
त्यही त के गर्नुपर्छ।
पसल छ। एकछिन उता जाऊँ अनि आएर आइसक्रिम रहेछ यहाँ चाहिँ। कति मान्छेहरू कुकुरहरू।
कुन आइसक्यो
अनि त्यसपछि तपाईँले साइकल लाने होइन, साइकल लाने हो भने अनि फिर्क्यौँ अनि साइकल लिउँ अनि त्यहाँ जाऊँ।
त्यो कुरा ओह्रालो।
बस्ने ठाउँ नि यहाँ, बस्ने ठाउँहरू कस्तो राम्रो के, शीतलमा नि यतातिर घाम भयो भने शीतल ताप्ने ठाउँहरू भएको नि रुख नि नि त, कस्तो राम्रो के शीतलमा बसेर खाने ठाउँहरू पनि। यहाँ यता यो साइड साइडमा होइन बस्ने ठाउँ, यहाँ बसेर पारी हेर्ने, हाँसहरू परमा नि लेक साइडको जस्तै नि यहाँको सेम नि, यहाँ लेक साइड नै त हो नि होइन, सबैजना बस्ने हेर्ने कस्तो राम्रो। यहाँनिर मान्छेहरू चाहिँ फ्यामिली नै आएको जस्तो छ। त्यहाँ बस्ने, यो लेक हेर्ने होइन। कतिवटा रहेछ नि यो त, यो के लेक कति धेरै कि, उता नि पल्लो साइडमा एउटा, त बिचमा दुईटा, यो तिनटा।
कोक खाने खाऊ चल खाने खाऊ।
लिम्बूले चाहिँ तिर्खा लागेर कोक खाँदै हुन्छ,
यहाँ बस्छ त्यति
लिम्बूले चाहिँ कोक खाँदै भ्यू हेर्दै के हेर्दै हुनुहुन्छ?
हेरेको स्वर्ग
स्वर्ग। खोइ त हेरौँ।
स्वर्ग
यस्तो छ यहाँ चाहिँ अगाडि चाहिँ यस्तो छ
त्यो के एक राउन्ड हान्नु भयो र
नि। एकछिन हेर्न, यो हाँस हेर्नु न, कति धेरै। यहाँ कस्तो मजाले हिँडेको सुलुलुलुलु। ए ऊ त्यसले खेद्यो, कुकुरले खेदेको छ नि त बच्चा।
कुकुर पनि खेल्ने हो।
कति धेरै नि हाँसहरू क्या क्या गर्दै कराइरहेछ नि। त कुकुर होइन मुसा जत्रो नि। मुसा जस्तै सानो के कुकुर। लेक
अहिले भिडियोमा देखेँ यस्तो देखाउन
रेलवे रे यो चाहिँ बच्चाहरूको लागि, यहाँ चाहिँ टिकट काट्नुपर्ने रहेछ। एक्जिट रेल, बच्चाहरूको लागि रेल रहेछ रेल। आमा ऊ माथि हेर्न न, के हो त माथिको गाई जस्तो
गयो गयो।
ऊ माथि जाने हिँड्दै जामै जामै
त्यति माथि त त्यही त एउटा साइकल लिएर जानुपर्छ।
कहाँ त
साइकल होइन इलेक्ट्रिक कहाँ नजानु त
त्यसो उकालोमा चढ्छ त नि।
तर यस्तोहरू जानु सक्नु।
यो त नि एक राउन्ड लगाउनु त 2 दिन लाग्ला हो मिस्टर लिम्बू।
मेरो बुढा चाहिँ फोटो खिच्नु हुने अरे कि राम्रो आउँदैन हौ। त्यो रियल चाहिँ यता आउँदैछ कि बच्चाहरूको लागि चाहिँ। तपाईँहरूको त रेल स्टेसन पो रहेछ त होइन बच्चाहरूको स्टेसन। घाम त कति धेरै नि, निधारमा के टोपी लिएको हुन्थ्यो रहेछ।
अलि
रेल चाहिँ आउँदैछ बच्चाहरू। कस्तो राम्रो नि बच्चाहरू, बिस्तारै आउँदो रहेछ नि त नि, बिस्तारै आउँदो रहेछ कि बच्चाहरू कति खुसी भएको, बच्चाहरू चढ्ने रेल। कहाँसम्म लाने रहेछ नि एक राउन्ड। कस्तो खुसी भएको बच्चाहरू। कार पार्क कति धेरै छ नि कार पार्क। सानो हुँदा यो काँडाको उ खान्थ्यौँ कि मुन्टा। अब के हो त्यो खोलाको बिचमा होइन सानो सानो ढुङ्गा जस्तो
पानी कन्ट्रोल गरेको
ड्याम रे यो खोला। यो चाहिँ हाम्रोतिर भने के अरे चटपटे पानीपुरी होइन, त्यो यस्तो साइड साइडमा कति यो हाँसलाई, हाँस छ नि त यहाँ त, हाँसको लागि दाना दिने होइन, कति बेचिरहेको हुन्थ्यो होला नि।
पानीले मासु
यहाँ उयो मान्छे होइन त्यहाँ पछाडि चढेको।
कसरी गरी एक राउन्ड हान्दा त एक्सर्साइज खतरा हान्दैछ नि।
एक राउन्ड हान्नु त यहाँ त नि सकिँदैन हौ, एक राउन्ड हान्नु त थोरा छ त नि, एक राउन्ड हान्नु कहाँ सकिन्छ, सकिँदैन नि। हामी पछि ड्राई पिकनिक जाने भनेको होइन, त्यो हाम्रो लोकेसनै अझै फिक्स भएको छैन कि कहाँ जाने भनेर। यस्तो नजिक चाहिँ भए यो होइन एकदम राम्रो हुन्थ्यो रहेछ कि नि।
यहीँ आउँदा पनि भइहाल्छ।
अनि गाडी हुनु परेन,
गाडी त अनि ऊ बुक गरेर ल्याउने यहाँबाट त।
आफ्नै गाडी भए पो
आफ्नै गाडीमा मान्छे कति होला,
छैन, सबै गाडी नहुने।
यति परसम्म आउँदो रहेछ त्यो सानो रेल अनि
गाडी हुने त छ, आफ्नै चलाउने होइन, उसको कसैको बुढा कसैको बुढी। ए यहाँ पर बच्चाहरू खेल्ने ठाउँ नै रहेछ। कति ठुलो छ कि यो ताल चाहिँ, ताल कि के भन्छ यसलाई, ताल कि के पो भन्छ?
हो। ताल नेपालमा ताल
र त त्यो थाहा छ नेपालीमा त ताल नै भन्छ होइन। ए यत्रो नि साइकल कुदा नि कति मजाले नि। यतो कुकुरले नै के खानुलाई मागिरहेको जिब्रो पिलिक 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 पिलिक। यो कुकुर जिब्रो दियो।
जिब्रो निकालेर बगडा आयो। कस्तो जाउँ न
बच्चाहरू खेल्ने ठाउँ जस्तै। यो लेक त हामीले कति भयो नि हिँडेको, कति धेरै रहेछ। तिनवटा हामीले तिनवटा कटिसक्यौँ नि यो लेक, अझै यता रहेछ अर्को नि। यो झन् रहेछ नि त नि यहाँभित्र। त्यो त अनि जता जता शीतल त्यति त्यति हिँड्थ्यो नि मान्छे। उयो पर चाहिँ के रहेछ नि त्यो के अरे टहरा जस्तो कि ऊ पर रोडको छेउमा बच्चाहरू खेल्ने छ कस्तो होइन, सबै बारेको नि। तल डोलो थियो नि घुमेको राउन्ड टेबल
भोक पो लाग्यो मामा।
यहाँ चाहिँ हाम्रो भएको नि, हाम्रो त छैन त। अर्को चाहिँ यहाँ यस्तो थियो बेलुनहरू हेर्न उपर के के हो त्यो बल जस्तो बेलुन हो कि के हो त्यो दाने दाना कति धेरै छ त।
के होला नि यताउता गहिरो।
सबैले लिएर आउँदैछ नि आफ्नो आफ्नो।
महँगै भयो।
उयो माथि डाँडा जाने उयो बाटो जस्तो छ हौ नि जामै।
ए ल के के
म क्या खतरा कुदायो क्या।
इन्डियन फिल्ममा हेर्नु
कस्तो खतरा नि। तपाईँलाई यस्तो आउँछ? क्या खतरा न। अनि यो त यङहरूले मात्र गर्छ नि यस्तो चाहिँ होइन, यङ केटाकेटीहरूले चाहिँ। क्या खतरा कुदेछ। त्यहाँ न को पालो है अब चाहिँ ल यसले पनि कुदाउनु लागिरहेको।
त किन महँगै पर्छ होला
हुँ?
होइन, महँगो पनि पर्छ होला।
ल
त्यो किन्नु पर्ने
अर्को गयो है। त्यसले कस्तो देखाउँछ हेरौँ है। हेर न, त्यसलाई मार्दैन, पानीले भिजाएर उफ मारिहाल्यो नि। त्यसले त नि देखायो त नि। अर्कोले त खोइ त नि बिस्तारै लग्यो अर्कोले त। यसले त कुदाएन त धेरै। यो एकैचोटि कुद्दैन।
यस्तो चाहिँ
ऊ त्यसले अब चाहिँ उडेछ अब त्यसले बिस्तारै कुदाउन थाल्यो नि अब चाहिँ। ए बिस्तारै एकैचोटि कुद्दैन रहेछ नि त, प्लेन जस्तै हो।
अलिक दामी
अब त्यसले त्यसो गर्यो, त्यसले चाहिँ अब बितायो होइन, अब त्यसको पालो होइन अब होइन।
किन सक्छ
यो त खतरा एक्सपिरियन्स वाला रहेछ। यस्तै हुन्छ कि सबैजना कुदाउनु, मलाई थाहा भएन। खोइ त ऊ यसले जतिको त्यति दिएको छैन त्यसले। त्यसले त नै खत्रै देखाएको छ नि त। हानिदिइहाल्छ नि यति कुदाउँदा त। त्यसले नि दिनु थाल्यो। हाँ त्यत्रै दियो नि नि। बिग्रियो। औ यस्तो भर्दैछ कि त्यसमा चाहिँ के हो त्यो? पेट्रोल हो?
मासु
नेक्स्ट टाइम चाहिँ होइन फेरि हामी पनि त्यस्तो गरेर बारबिक्यूहरू गर्न ल्याएर आफै के कस्तो शीतल हावा शीतल। उयो होइन कुकुर फेरि स्याल जस्तै बोकेर आइरहेछ नि त। यता नि त कुकुर हेर स्याल सेम सेम स्याल छ त। आमा के आएको सेतै बुढा यहाँ के को भूत लाग्यो यति धेरै?
जिउ चिलाउँछ है त त्यसले त।
यो चाहिँ के पुल, काठको पुल हो यो। जानु उपर।
स्लोमा मेरो
मेरो बुढाले चाहिँ फोटो खिच्ने भन्छ। ल यसो काठको पुल साइकलिङ गरेर। ए यहाँ मुनि चाहिँ खोला पछाडि जस्तै, यहाँ चाहिँ पुल, काठको पुल पुरै खोला नि। कस्तो डर लाग्यो मलाई त यो मुनि खोला गएको चाहिँ सही। मेरो बुढा छैन फोटो खिच्ने अरे।
खोला। यो चाहिँ पुल माथिबाट खिचेको। अहिले चाहिँ यस्तो छ भ्यू छ उँभो चाहिँ खोला। हामी चाहिँ हिँड्दै हिँड्दै तलदेखि देखेको डाँडामा आइसक्यो।
यता गएर मुत्नु पर्छ।
यहाँ चाहिँ ठुलो जङ्गल रहेछ, बिचभित्र चाहिँ नि, भित्र चाहिँ जङ्गल रहेछ। तलदेखि अघि देखेको डाँडा कस्तो छ रहेछ भनेर गएको। आमा जङ्गल त होचो छ। यही मेरो रुखले ए टाउकोले पनि छोयो नि त, भेटाएँ मैले नि।
यहाँ पट्टा के हो त्यो?
रहेछ क्या भित्र चाहिँ। ए यस्तो जङ्गल रहेछ यहाँ चाहिँ। बल्ल हिँड्दा हिँड्दा माथिको डाँडा आइयो। मिस्टर लिम्बू कता?
साइकल गर्ने ठाउँ
जङ्गल उकालो रहेछ नि यता चाहिँ। नजामै भयो त, कस्तो डर लाग्दो जङ्गल रहेछ यो त।
यहाँ हुम्पाहरू किन राखेको होला? चराहरू के बसोस् होला भनेर होला नि।
खोइ यो मान्छेहरू यता आउँदैछ नि आगो बालेको नि, दाउराहरू हेर्नु।
केटाहरूसँग यहाँ समरमा आउनुपर्ने होइन, रमाइलो गर्ने।
खानेकुरा चाहिँ घरदेखि नै ल्यायो होइन। अनि
त्यो उकालोमा खाने
हामी चाहिँ फेरि माथि जङ्गलदेखि निस्केर उँभो जाँदैछौँ। फेरि यो साइडमा चाहिँ मौरी पालेको छ के हो?
मौरी रहेछ त।
ए अँ रहेछ कि यहाँ मौरी रहेछ है, मौरीको घार। मौरी कति धेरै यहाँको मौरी घार त कस्तो खाले नि। ए यो स्टेप स्टेप हुन्छ होला के, मौरी बस्ने घार। यति मात्रै रहेछ नि। अब हामी फेरि त्यहाँदेखि यता हिँडौँ न एकछिन।
साइकल हुँदा त बेस्ट हुन्छ ल। बी अवेर साइकलिङ हुन्छ
यस्तो ठाउँतिर हिँड्दा, यस्तो ठाउँतिर घुम्दा होइन, ऊ के अरे कस्तो गाउँघरको याद आउने नि।
साइकलमा आउनु।
हामी चाहिँ खोलातिर जाँदैछौँ। ऐसेलु हेर्नु, ऐसेलु। खोला खोला आइपुग्यो। खोला र पानी कस्तो कालो नि, कहाँदेखि आएको? ऊ पर बल हेर्नु। ए अघि हामीले देखेको यही होइन फोटो। खोइ हाँस, हाँस छ? ए यस्तो खोलामा नि हाँस हुँदो रहेछ, कहाँदेखि आएको नि?
बच्चाहरू पनि आउँछ।
खोइ कहाँ हो छ? आमै नाइ, यस्तो खोलामा नि हाँस हुँदो रहेछ।
जाउँ यस्तो घुमेर जाउँ, भोक लाग्यो डल्लो के के
यस्तो जङ्गलै जङ्गल छ कि यहाँ चाहिँ। त्यो परको डाँडा नजाने पर। अहिले मान्छे छ नि टुप्पीमा।
त्यो त बस चराउने ठाउँ जस्तो
ऊ यो माथि के हो यो? ऊ भेडा होइन के हो? ऊ माथि हो नि त डाँडामा।
माथि माथिको होइन के हो, मौरीको गुड जस्तो छ।
अँ कस्तो राम्रो फुल। यो फुलको बास्ना हो यस्तो, यही फुलको बास्ना हो। कति धेरै नि यस्तो फुल नि त।
जताततै के फुलै फुल। उकालो चढ्दैछौँ। यहाँ माथि डाँडादेखि चाहिँ यहाँ तलको भ्यू कस्तो देखिन्छ म खिच्छु। यहाँ डाँडा निस्किँदैछौँ। यहाँ चाहिँ एकदम उकालो रहेछ क्या, उकालो। अनि यहाँ माथिदेखि चाहिँ हामी तल बसेको ठाउँ चाहिँ कस्तो देखिँदो रहेछ। मैले एकछिन भिडियो बनाउँछु। चौरीको बच्चा होइन यो? ए यस्तो हुँदैछ नि चौरीको बच्चा यो। एउटा कहाँ हेरिरहन्छ हामीलाई छक्क परेर। कहाँ गाईको बच्चा यस्तो हुन्छ? हामी चाहिँ फार्म नजिकै आइयो। चौरीको बच्चा छ यहाँनिर जङ्गल रहेछ। यहाँ चाहिँ ढुङ्गाहरू छ। हुन्छ यसरी चाहिँ यस्तो धेरै जङ्गल छ, बाटो चाहिँ यस्तो छ उकालो। अहिले बच्चा देखेको थियौँ, यहाँभित्र छ चौरीहरू चाहिँ कति धेरै। यस्तो पो हुँदैछ नि चौरी त। जङ्गल
खुसी
यस्तो हुँदैछ। बच्चा होइन, बच्चा सानो, माउको होइन कस्तो कस्तो सिङ नि। पाखामा त राम्रो हुन्छ, भ्यू देखिन्छ है गाइज। हामी चाहिँ माथि टपमा पुग्यो। हामी तल
कस्तो लामो आउँदो रहेछ है।
तल थियौँ हामी, अहिले यहाँ आइपुग्यो, यहाँ थियौँ हामी
नेपालको र यहाँको त टोटली फरक
जङ्गल पुरै चौरी नै चौरी रहेछ कि, भित्र छिर्नु मिल्दैन रहेछ। चौरी नै चौरी। उयो कत्रो ठुलो ठुलो सिङ हुँदो रहेछ। ए आँखा त यस्तो हुँदो रहेछ, आँखै देख्दैन रहेछ। चौरी नै चौरी छ कि यहाँ त, यति यस्तो हुँदो रहेछ चौरी, आँखा देख्दैन रहेछ त्यसको कपालले नि।
कत्रो कत्रो हुन्छ यहाँ।
याक होइन यो, याक हो र यो।
याकै हो।
ऊ दुध छ अहिले चौरी हो। ऊ दुध छ कहाँ याक हुन्छ?
त्यो चौरी, ए अँ चौरी रहेछ नि। याकको भाले चाहिँ कहाँ छ हौ, डरलाग्दो छ।
याक त भएछ भित्र सबै यो यिनीहरूको चरन रहेछ नि। ए अघि हामी गाई गाई भन्दै थियौँ नि त, परदेखि हेर्दा चौरी पो रहेछ त नि त्यो भित्र चर्ने ठाउँ। सबै चौरीहरू चर्ने ठाउँ हो। यहाँ चाहिँ चौरी नै चौरी चर्छ। यता सबै चौरीको चरन हो। माथिदेखि यहाँ कति धेरै छ। अनि जब गर्मी हुँदो रहेछ, अनि गर्मी भएपछि चाहिँ चौरीहरू चाहिँ ठुलो जङ्गल छ यहाँभित्र छ चौरीहरू सबै। यो जङ्गलभित्र छिर्दो रहेछ चौरीहरू चाहिँ जब गर्मी हुन्छ नि त्यतिखेर चाहिँ। अरू बेला चाहिँ बिहान अथवा बेलुकातिर चाहिँ यो एरिया आउँदो रहेछ चढ्नलाई। यो कति ठुलो एरिया छ, जताततै बारेछ यसरी तारले। अनि यहाँभित्र चाहिँ यिनीहरूको चरन। अनि जब गर्मी भएपछि यिनीहरू जङ्गल छिर्दो रहेछ। त्यही हाईमा पुगेछु। अघि नै हामी भएको ठाउँ त्यो एरिया, यो तालहरू हो।
है।
यो परको पहेँलो चाहिँ गहुँ पाकेको है, गहुँहरू अहिले सबै पाकिसकेछ। अघि हामी त्यही बाटो हुँदै आएको, त्यही बाटो हुँदै अनि यता हुँदै हुँदै आएको हामी, यताबाट यस्तो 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 हुँदै अनि त्यहाँदेखि यो ताल सबै घुमेर यहाँदेखि हामीलाई यहाँ आइपुग्नु लगभग 1 घन्टा लाग्यो है मिस्टर लिम्बू, 1 घन्टा लाग्यो नि हामीलाई। यो चाहिँ खर के खर जस्तै नि, यो खरै हो कि के हो? हो नि त, बाटो चाहिँ यस्तो छ, बाटो चाहिँ यस्तो छ है। यहाँ फुच्चेहरू साइकल कुदाउने माथि डाँडामा अघि हामीले तलदेखि देखेको यही रहेछ नि, यहाँ त्यस्तो छ।
चौरी चाहिँ यो जङ्गलमा छ है।
चौरी त यही हो, यो जङ्गलमा।
चौरी यहाँ
तिनीहरूलाई गर्मी हुन्छ नि त। अनि यहाँ थियो र चौरी।
हामीले तलबाट हेर्दा यहाँ कि कहाँ हो? यहीँ हिँड्थ्यो पल्लोमा हो।
कतिवटा ताल छ, तिनवटा ताल छ। हामी उता एउटा, यो दुईवटा, ऊ परको तिनवटा होइन।
यहाँ त बोटिङ
गाउँ हेर्नु न, पाकेर ऊ पर पहेँलै भइरहन्छ नि गाउँ नि। क्या दामी के यहाँदेखि चाहिँ हावा नि सिधै, गर्मी नि नहुने, शीतल। चौरी होइन यो, यता हेर्नु नि यो
चौरी हो कि यो अर्कै खालको के हो?
चौरी जस्तै छ अनुहार हेर्दा नि। भित्र कति धेरै जङ्गल छ क्या, बाहिर निस्किँदैन क्या गर्मीले। म कस्तो डर लाग्दो गरी हेरेको, आमा हान्ला जस्तो गरेर हेर्नु।
हुन्छ नि, लड्ने गरी त्यसलाई।
माथि डाँडादेखि अनि सबै माथि गएर अब चाहिँ हामी घर जाने, त्यही भएर हामी चाहिँ झर्दैछौँ। अब ट्याक्सी बोलाएर फेरि जानु छ तल झरेर। अब आजको यात्रा चाहिँ यहीँ सकियो। अर्को भिडियोमा भेट्ने बाचाका साथ आज चाहिँ बाई बाई सबैलाई।